के छ मित्र हालखबर? ठिक छ। अनि बालबच्चा कत्रा कत्रा भए? अनि उसले सोधेछ, मेरो त यत्रा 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 भनेछ अर्को मित्रले। अनि अर्को मित्रले चाहिँ के भनेछ, मेरो त यत्रा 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 भनेछ। कसरी यत्रो पो हुन्छ त, यत्रा यत्रा कसरी भनेको, बिहान चाँडै उठेर जान्छु, बेलुका सुतिसकेपछि आउँछु।
ओह्रालीमा जो झरे पनि स्मृतिलाई आफ्नै हो झैँ लाग्ने।
चाँगो नारायण आँखैले हान्यो मलाई बाण।
हे भइन आखिर कसै ससाउने, मलाई हेर्दै धेरै छन् र्याल्चाउने। चाँगो नारायण मोहनी भाकैले हान्यो मलाई बाण।
सबैसँग भेट भयो धन्य, अब मैले कुन चाहिँलाई जय भन्ने।
गाजलु आँखैले हान्यो मलाई बाण।
हे सत्य बोल्दा असत्य डर्दैन, पाएसम्म कोही पछि हट्दैन। चाँगो नारायण मोहनी भाकैले हान्यो मलाई बाण। हाम्रो भाइ हुनुहुन्छ।
दाइ हुँ मनी साथैमा हिँड्छु, आजै रोज कन्यादान म दिन्छु।
त साँच्चै हो।
गाजलु आँखैले हान्यो मलाई बाण।
मनी वास्तवमा के को हो यो?
सानो लभ लेटर लेखेर मखै परे त्यो झ्याललाई देखेर मिरमिर कपालैमा
मेहेन्दी लाको सुहाको मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा।
आज मलाई रमाइलो लागिरहेछ, आज मलाई रमाइलो लागिरहेछ, सबैजना भेट हुन पाइरहेछ।
तारा खसाल्यो
तिम्रो मेरो माया र पिरती
सानो ल्याउ ल्याउ बसालेर,
सानो ल्याउ ल्याउ बसालेर।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
दाई, दिदी, भाइ, बहिनी,
दिदीजी को अझ?
सबैलाई स्वागत छ। आज एकदमै अनौपचारिक कुरा गरेर हामी निकै रमाइलो गर्छौँ। नवराज घोरासैनी दाईलाई पनि भेटिरहँदाखेरि चाहिँ एउटा रमाइलो सामग्री बनोस् आम श्रोता दर्शकहरू समक्ष भनेर एकअर्का बिचको कुराकानी सुख दुःख बाँडफाँड हुन्छ। आज दाईलाई स्वागत छ, सबैलाई स्वागत छ।
ल
धन्यवाद। नमस्ते नमस्ते।
होइन, अब यो तीन पुस्ते हामी सबै यहाँ भेला भएका छौँ। कतिपय आउँदै हुनुहुन्छ, कतिपय आएर गइसक्नुभयो है, उहाँहरूलाई नि सम्झना छ। अब हामी समग्र रूपमा हामी दुई पुस्ते तिन पुस्ते अब सबै हामी एउटै छातामुनि छौँ। अब यो रमाइलो होइन,
छातै छ यी।
छाता नि छ यहाँ होइन, स्मृति गौतम हामी अब लगायत सम्पूर्ण होइन, जीवन भाइ अब सम्पूर्ण भनौँ न होलसेलमा हामी सबै यहाँ भेट भएको छौँ। अब यो रमाइलो क्षणमा अब अलिकति हामी आफ्नो घरतिर लाग्छौँ। अहिले हामी एकदम हाँसेर, जो हाँस्दैन त्यो अभागी आयु आउँछ। अनि सबैले मिलेर है, आज मलाई रमाइलो लागिरहेछ, आज मलाई रमाइलो लागिरहेछ, सबैजना भेट हुन पाइरहेछ।
तारा खसाल्यो
तिम्रो मेरो माया र पिरती
सानो ल्याउ ल्याउ बसालेर,
सानो ल्याउ ल्याउ बसालेर। अब धन्यवाद, विशेष गरी राजु बोहरालाई धन्यवाद, अनि सबै टिमलाई धन्यवाद। स्मृति गौतमले के भन्दै हुनुहुन्छ?
अब फेरि जवाफ आउँछ नि त यो गीतको हाम्रो स्मृति बहिनीको तर्फबाट।
ए ल आओस् ल।
बाँकी छ। हस् त धन्यवाद भन्नु लाग्नु है क्या?
हस् धन्यवाद।
एकदमै धेरै धेरै नमस्कार अनि धन्यवाद छ हाम्रो राजु सरलाई। त्यसै गरी हाम्रो यो जमघट गराइदिनु भएको छ तिन पुस्ते, सम्पूर्ण तिन पुस्ते परिवारलाई नै धेरै धेरै धन्यवाद छ। म पनि तिन पुस्ते मध्येको एक पुस्ते। त्यहीमाथि विशेष गरी आज हाम्रो अग्रज दाईहरू सबैजनासँग भेट हुन पाएको छ, त्यसमा पनि खुसी लागेको छ। नवराज दाईको नयाँ गीत आएको छ भर्खरै, एकदमै मिठो गीत। यहाँलाई म बहिनीको तर्फबाट एकदमै।
धेरै शुभकामना छ, एकदम धेरै सबै दर्शक श्रोताहरूको मन जित्न सफल होस्, मिरमिर कपाल जस्तै बनोस् भन्न चाहन्छु म चाहिँ।
त्योभन्दा नि बढी होस् भन्नुपर्छ।
एउटा नवराज दाईलाई जवाफ त दिनै पर्यो नि त अघिको गीतको।
ए
दियो दियो।
हाँसेर हाँसेर जवाब दिनु।
दाइले आज जो हाँस्छ त्यो धेरै बाँच्छ, जो नहाँस्ने चाहिँ अभागी भन्नुभएको छ। त्यही भएर म चाहिँ हाँस्न नआए पनि कनी कुस्ती गरेर हाँसिरहेको छु। अब गीत चाहिँ के भित्रैबाट दाइ होइन, पहिला चाहिँ अहिले चाहिँ बाहिरैबाट हाँसिरहेको छु।
भित्रैबाट आउनुपर्छ हाँस।
ओके
बिस्तारै जसरी हुन्छ दाइको अगाडि त भाग्यमानी बन्नै पर्यो भन्ने भइरहेछ।
भाग्यमानी बन्नको लागि हाँस्या।
अब एउटा गाइदिनुहोस्, त्यसपछि म रिप्लाई दिइहाल्छु।
मान्नु पर्दैन। मनको बहतिर्सना मेटौँला, मनको बहतिर्सना मेटौँला, तिन पुस्तेको सुटिङमा भेटौँला
भेटौँला तारा खसालेर तिम्रो मेरो माया र
तिम्रो
राति सानो ल्याउ ल्याउ बसालेर,
पिरती
सानो
ल्याउ ल्याउ बसालेर।
हे मान्छे राम्रो मिठो छ बोली नि, भाग्य भए भेट हुन्छ भोलि नि, तारा खसालेर तिम्रो मेरो माया र
खसालेर
र पिराती सानो ल्याउ ल्याउ बसालेर,
पिरती सानो ल्याउ ल्याउ बसालेर, मान्छे राम्रो झन् मिठो बोली छ।
सानो ल्याउ ल्याउ।
दाइले अगाडि नै रिपिट गरिदिनु भएर
जसले बढी हाँसे त्यसलाई चाहिँ भाग्यमानी भने भएर
मिठो छ बोली नि।
अब यो
हाँस्नको लागि यो बिचमा रोकेको, टेन्सन नगर्नु होला।
होइन होइन, हाँस्नको लागि हो। हाँस्दा हाँस्दै गीत हाँसो आयो, गीत रोकियो। अब यसलाई अन्तिम गरौँ होइन,
के गर्नु,
आदरणीय दर्शकहरू, हामीलाई नरदाले पहिले भनिसक्नु भएको छ, जसले बढी हाँस्छ
भोलि भेटौँ।
मिरमिरी एफएम
त्यो चाहिँ भाग्यमानी भन्नुभएको छ। त्यही भएर हामी हाँस्ने बाटो मात्रै गरिरहेको छौँ।
हाम्रो नवराज दाईसँग कहिलेकाहीँ भेट भइरहँदाखेरि कहिलेकाहीँ मिठा मिठा जोक सुनाउनुहुन्छ क्या।
हजुर दाइ,
आज अनौपचारिक यो बसाइमा हामी रहेका छौँ, सबै कलाकारहरूसँग भेट भइरहँदाखेरि एउटा जोक सुन्छौँ हामी।
के दाइ?
त्यो दोलखा जाँदाखेरि गरेको थिएँ नि दाइ।
एकजना चाहिँ घरमा कामको सिलसिलामा बिहान छोराछोरी नउठिकन जाने, बेलुका छोराछोरी सुतिसकेपछि आउने होइन। अनि धेरै पछि एकजना मित्र भेट भएछ होइन, टक्क मित्र भेटेछ, के छ मित्र भनेर 10औँ वर्ष 20औँ वर्षपछि भेट भएछ मित्र, के छ मित्र हालखबर, ठिक छ। अनि बालबच्चा कत्रा कत्रा भए। अनि उसले सोधेछ, मेरो त यत्रा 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 भनेछ अर्को मित्रले। अनि अर्को मित्रले चाहिँ के भनेछ, मेरो त यत्रा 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 भनेछ। कसरी यत्रो पो हुन्छ त, यत्रो यत्रो कसरी भनेको, बिहान चाँडै उठेर जान्छु, बेलुका सुतिसकेपछि आउँछु, यत्रो उभिया बेला नाप्नै भएको छैन।
त्यस्तो हो त्यो।
त्यति बेला अब कलाकार मध्ये नै रुद्रजी नजिक हुनुहुन्छ, रुद्रजीको तर्फबाट पनि केही न केही एउटा व्यङ्ग्यात्मक प्रस्तुति हेर्न सुन्न मन लाग्यो।
के गरौँ होला त,
एउटा गीत
त्यस्तो आउँदैन होइन। म गीत गाउँछु नि है।
हुन्छ, हुन्छ,
हस्।
म चाहिँ नवराज दाईलाई नै अब चाहिँ उहाँ हाम्रो पिल्लरै हो।
पिलर हो।
अनि हिजो दाईको गीत अपलोड भइसकेपछि त्यो तारा खसालेर एकजनाको स्ट्याटस पनि गरेँ क्या मैले। नवराज दाई हुनुहुन्छ र काँठ क्षेत्र रहन्छ भनेर लेखाइरहेको छु होइन। मलाई खुसी पनि लाग्यो क्या।
अनि म रहन्छु जस्तो नि लाग्यो।
होइन होइन, त्यो मलाई खुसी लाग्यो। त्यो त मैले म हुनको लागि मैले पनि त केही गर्नु पऱ्यो नि होइन। त्यस कारणले अब दाइको मिरमिर कपालमा चाहिँ मलाई औधी मन पऱ्यो गीत। पठाउ सानो लभ लेटर लेखेर मखै परे त्यो झ्याललाई देखेर मिरमिर कपालैमा मेहेन्दी
मेहेन्दी लाको सुहाको मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा, उड्यो यो मन ठोकियो जाली रुमालैमा।
फेरि एउटा गाउँछु है म होइन।
यो चाहिँ उस्तै भयो, बिग्रेन। उहाँ पनि नाकै आइरहेको थियो, तपाईँ पनि नाकै नाकै।
आज भोलि के हुन्छ हुन्छ स्मृतिलाई देख्यो कि मन रुन्छ मिरमिर कपालैमा मेहेन्दी
लाको सुहाको मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा,
उड्यो यो मन ठोकियो जाली रुमालैमा।
बडो रमाइलो भइरहेछ। यति बेला सञ्चारकर्मी लोकदोहोरी गायक पनि हुनुहुन्छ शरण हुमागाईजी। आज हामी छुट्टै वातावरणमा रहेका छौँ। यो माहौल यहाँलाई थाहा छ, भनिरहनु पर्दैन। आज धेरै गेस्ट हुनुहुन्छ एकै ठाउँमा, यहाँले रेडियो प्रोग्राम चलाउनुहुन्छ।
रेडियोबाट सबैलाई समेट्नु पर्यो। मैले
बाट अतिथि सबैजना हुनुहुन्छ आज।
कुन रेडियोमा बस्ने भन्ने कुरा आयो फेरि।
जुनै बसे पनि हुन्छ, त्यही बस्नु
सम्झिनु, नयाँ रेडियो बनाइदिनु न भए, नयाँ रेडियो बनाइदिनुहोस्।
सङ्गीत सरोवर रेडियो, अब यो सङ्गीत सरोवर च्यानलमा हुने हो, सङ्गीत सरोवर रेडियो।
ल रेडियो।
नमस्कार, आवाजविहीनहरूको आवाज रेडियो मिरमिरे भित्रको सङ्गीत सरोवरमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी धेरैजना जम्मा भएका छौँ। प्रसङ्ग चाहिँ तिन पुस्ते गीतको हो, तर ती समेटिएका कलाकारहरू आज यहाँ समेटिनु भएको छ सङ्गीत सरोवरमा। यहाँहरू सबैलाई होलसेलमा स्वागत गरेँ है त।
धन्यवाद।
धन्यवाद, नमस्कार।
अब म आज कार्यक्रम चलाउन भनेर आएको, सबैजना गेस्ट पनि ल्याएँ। गेस्टभित्र पनि एउटा त्यस्तो स्पेसल गेस्ट कसैले चाहिँ के हुन्छ के हुन्छ भन्नुभएको छ, मलाई चाहिँ आफ्नै हो जस्तो लाग्छ। उहाँसँग एउटा गीत चाहिँ म सुरुमा गाउँ कि जस्तो लाग्यो क्या,
ओके ल ल,
अनुमति छ है?
उहाँसँग भन्नाले
उहाँसँग भन्नाले
क्यामेराले देखाएको छ,
स्मृति गौतमसँग।
ओहो, धेरै धेरै धन्यवाद।
त्यो पनि जगदम्बा सिमेन्टले बनेको पिल्लर, उहाँले भन्नुभएको थियो नि है, त्यो पिल्लरलाई अगाडि राखेर उहाँकै गीतमा एक टुक्रा चाहिँ
अनुमति माग्दै।
हस्, ओके छ त।
अनुमति मागे। ओह्रालीमा जो झरे पनि स्मृतिलाई आफ्नै हो झैँ लाग्ने चाँगो
आँखैले हान्यो मलाई बाण, ओह्रालीमा जो झरे पनि स्मृतिलाई आफ्नै झैँ लागिरहने। चागु नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
धेरै धेरै धन्यवाद छ मलाई साथ दिनुभयो। आज हाम्रा पाहुनाहरूसँग
हे
जवाब आउँदैछ।
म कार्यक्रम चलाइरहेको छु नि, तपाईँ टेक्निसियन भएर एकछिन पनि म प्रसङ्ग उहाँलाई पालो दिनु परेन, मैले म कार्यक्रम सञ्चालक भएपछि अब मलाई उत्तर त अवश्य पनि आज यहाँभित्र रहनुभएका गेस्टहरूले साथ दिँदै उत्तर पनि फर्काउनुहुन्छ होला।
अनि म
अब के भन्नुहुन्छ, गाला हात लगाएर बस्ने हो।
एकदमै धन्यवाद छ दाइ। मलाई सुरुमै हाँस उठ्यो, हाँस्ने कार्यक्रम हो यो, त्यही भएर हाँसेँ, त्यसको लागि माइन्ड नगरिदिनु होला। हे भइन आखिर कसै ससाउने, मलाई हेर्दै धेरै छन् र्याल्चाउने, चाँगु नारायण मोहनी भएकैले हान्यो मलाई बान।
मैले चाहिँ छैन ल।
भइन आखिर कसै ससाउने, मलाई हेर्दै धेरै छन् र्याल्चाउने, चाँगु नारायण थान मोहनी भाकैले हान्यो मलाई बान, मोहनी भाकैले हान्यो मलाई बान।
गाजलु आँखैले मोहनी भाकैले
दाइ मिल्याछ?
ए यो कुरा चाहिँ मैले नि माने, र्याल चोनी चाहिँ नमराज घर साइने।
गाजलु आँखैले हान्यो मलाई बाण, यो कुरा चाहिँ मैले नि माने, र्याल्चाउने चाहिँ नमराज घोरासैनी। चाँगु नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
हे सत्य बोल्दा असत्य डट्दैन, पाएसम्म कोही पछि हट्दैन, चाँगु नारायण मोहनी भाकैले हान्यो मलाई बान। सत्य बोल्दा असत्य डट्दैन, पाएसम्म कोही पछि हट्दैन, चाँगु नारायण थान मोहनी भाकैले हान्यो मलाई बान, मोहनी भाकैले हान्यो मलाई बान।
गाजलु आँखैले हान्यो मलाई बाण,
यात्रीजी अब एउटा जाओस् न, के हो कुरो?
यता पो जाने भयो फेरि।
उत्तर आउने क्रम जारी छ आजकै हाम्रा गेस्टभित्रबाट। अब दीपक आचार्यले उत्तर फर्काउँदै हुनुहुन्छ।
सम्पूर्णलाई नमस्कार। यो हाँस्ने कार्यक्रम भएको हुनाले हामी हाँसोतिरै छौँ है। ए सबैसँग भेट भयो धन्य, ए सबैसँग भेट भयो धन्य, अब मैले कुन चाहिँलाई जय भन्ने।
गाजलु आँखैले हान्यो मलाई बाण, सबैसँग भेट भयो धन्य, अब मैले कुन चाहिँलाई जय भन्ने। चाँगु नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
हे केही नि छैन रमाइलो बाहेक, कोही छैन यहाँ जै बन्न लायक, चाँगु नारायण थान मोहनी भाकैले हान्यो मलाई बान। केही नि छैन रमाइलो बाहेक, कोही छैन यहाँ
भन्न लायक,
चाँगु नारायण थान मोहनी भाकैले हान्यो मलाई बान, अनि भएकैले हान्यो मलाई बाण।
अब
हाम्रो भाइ हुनुहुन्छ
हे दाइ हुँ मनी साथैमा हिँड्छु, आजै रोज कन्यादान म दिन्छु
हो त, साँच्चै हो।
गाजलु आँखैले हान्यो मलाई बाण। दाइ हुँ मनी साथैमा हिँड्छु, आजै रोज कन्यादान म दिन्छु चागो नारायण थान। गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
यो लाने लैजाने क्रम यहीँ सकिएको छ। अब मेरो आजको कार्यक्रमको निर्धारित समय सकिन लाग्यो। अब अर्को गेस्टको कुनै एउटा पाला आउँछ, यति नै बेला चाहिँ बिदा।
यति बेला बाबुराम भट्टराईजी हुनुहुन्छ, क्यारिकेचरमा निकै पोख्त कलाकार पनि हुनुहुन्छ, गीत पनि उत्तिकै मिठो गाउनुहुन्छ। यहाँको तर्फबाट पनि धेरै दर्शकहरूलाई एउटा मिठासपूर्ण क्यारिकेचर हामी सुनाउँछौँ र उपस्थित सम्पूर्ण कलाकार साथीहरूले पनि साथ दिनुहुनेछ। आज हामी हाँस्छौँ, रमाउँछौँ।
यो क्यारिकेचर भन्नुभयो, वास्तवमा आउनु त धेरै आउँदैन होइन, रमाउनको लागि क्यारिकेचर,
त्यही हो, हाँस्नु।
हाँस्नको लागि हामी हाँस्ने
हाँस्नको लागि क्यारिकेचर भन्दैछौँ।
कार्यक्रमै हाँस्ने कार्यक्रम।
यो तिन पुस्ते ग्रुप हाम्रो, हामी चाहिँ साइडका त्यो फेरखाँबा फेर पिल्लर दाई हुनुहुन्छ यता बिचमा, उहाँलाई सदैव सम्झन चाहन्छु, सम्मान पनि छ। क्यारिकेचर के गर्ने होला त, आउनु चाहिँ आफ्नोभन्दा बाहेक अरू आउँदै आउँदैन होइन,
गरौँ गरौँ पक्कै गर्ने।
बाबुराम भट्टराईको मात्रै आउँछ है।
मेरो मात्रै आउँछ।
ल त्यही नै हेरौँ त, हामी सुनौँ त।
यो हुन चाहिँ कस्तो हुन्छ थाहा छैन, यो मेरो छुट्टै ब्रान्ड हो होइन, मेरै ब्रान्ड आउँछ आउँछ, अर्को ब्रान्ड नआउला तैपनि।
फिलहाल
माने वास्तवमा के को हो यो?
यो त अध्यक्षको आयो।
हँसाउनु मजाले हँसाउनु भयो, हँसाउने काम
हुन चाहिँ भयो तर कसको भयो? माने वास्तवमा हामी तिन पुस्ते दाइ ठिक छ होइन त?
एकदम ठिक छ,
यो पिल्लरको फेददेखि चढेको छु, यो जता पनि पुग्न सक्छ।
ठिक
ठिक छ दाइको हाँसै मिठो छ है।
ठिक छ, ओके। ल
माने यो विषयले भन्नुपर्दा यो छुन चाहिँ सबैलाई छुयो है।
त्यसो
अर्को यो ब्रान्ड भने यो हो, खतरा ब्रान्ड हो यो होइन।
अब बाबुराम भट्टराई ब्रान्ड नै हामी सुन्ने।
हो के छ ल,
हेर्नुहोस् कोइरालातिर गयो क्यारे।
यो केसीपट्टि आयो, उता केसीपट्टि।
ल भयो।
नवराज दाई, यो रमाइलो भलाकुसारीको लागि धेरै धेरै धन्यवाद छ। रमाइलो जोक सुनाइदिनु भयो, स्मृति बहिनी लगायत सबै साथीहरूसँग दोहोरी पनि गाइदिनु भयो, यहाँलाई धन्यवाद छ। अन्तमा हेरिरहनु हुने दर्शकहरूलाई पालो पालो केही भन्न चाहनुहुन्छ सबै व्यक्तित्व, कलाकार अग्रज व्यक्तित्वहरू?
ठुलो मान्छेको पालो लास्ट टाइम हुन्छ होइन, प्रमुख अतिथि पालो लास्टै हो नि बोल्ने होइन, लास्टै हो नि होइन।
प्रमुख अतिथिको त लास्टै हुने भयो। तपाईँबाट सुरु गर्नु हो, ल भन्नु।
सबभन्दा सानो मान्छेबाट बोल्छु है त म। यो सङ्गीत सरोवर च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकलाई धेरै धेरै नमस्कार गर्न चाहन्छु।
मेरो पनि आउँछ पालो, अनि लास्टमा टुङ्ग्याउने।
अनि हाम्रो यहाँ तिन पुस्ता छौँ हामी, नवराज दाई पहिलो पुस्ता अहिलेको अवस्थामा, त्यसपछि दिपक दाई, रुद्र दाईहरू, स्मृति बहिनीहरू, शरण दाई हुनुहुन्छ दोस्रो पुस्ता, अनि बाबुराम भाइ र म चाहिँ तेस्रै पुस्ता होला सायद। हामी भर्खर भर्खर बामे सर्दैछौँ र हाम्रो यो तिन पुस्ते गीत निस्किँदैछ। यहाँहरूले एकदम माया गरिदिनु होला, सङ्गीत सरोवर च्यानललाई माया गरिदिनु होला। र भर्खरै नजिकै आउँदैछ तिज पनि, सम्पूर्ण च्यानल हेरेर बस्नुहुने दिदीबहिनीहरूलाई पनि तिजको शुभकामना भन्न चाहन्छु। र दाईलाई पनि आज दाईसँग भेट्न पाइयो, हाम्रो काँस क्षेत्रको हाम्रो पिल्लर जगदम्बा सिमेन्टको भने होइन, जगदम्बा सिमेन्टको पिल्लर आदरणीय नवराज दाई हुनुहुन्छ।
विज्ञापन चलाउनु भयो जगदम्बा सिमेन्ट।
नवराज दाईलाई पनि धेरै धेरै नमन गर्न चाहन्छु,
जगदम्बासँग उसको नाम ल्याएको छ, पैसा लिनुपर्छ।
यो पब्लिस गर्नुभन्दा पहिला पैसा लिनु पर्ने भयो।
हार्दिक नमन गर्न चाहन्छु। यता दिपक दाई, उता स्मृति बहिनी, यता बाबुराम भाइ, उता शरण सर अनि हाम्रो रुद्र दाई हुनुहुन्छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै, यता राजु सरलाई पनि धन्यवाद दिँदै, यो माल जुटाइदिनु हुने तिन पुस्तेका परिकल्पनाकार माधव थापा दाई, मेरो आदरणीय दाई, मलाई एकदम माया गर्ने दाईलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूमा छुट्न चाहन्छु। नमस्ते।
दिपकजी, अन्तमा के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई यो च्यानल हेरेर बस्नुहुने, सङ्गीत सरोवर हेर्नुहुने सम्पूर्णलाई म हार्दिक नमस्कार पनि गर्न चाहन्छु। र अनौपचारिक छलफलभित्र हामी तिन पुस्तेको एउटा चाहिँ टिम जहाँ चाहिँ एउटा सामान्य चिया गफमा थियौँ हामी, त्यसमा सम्पूर्ण यहाँ आदरणीय अग्रज दाई नवराज घोरासैनी दाईसँग छौँ हामी, उहाँलाई सम्मान गर्दै र यहाँ बहिनी हुनुहुन्छ स्मृति बहिनी लगायत यता मेरो जीवन सर, यता हाम्रो रुद्रजी, शरण सर, बाबा भाइ लगायत म सम्पूर्णलाई यहाँ पनि सम्मान गर्न चाहन्छु। र सम्पूर्णले सङ्गीत सरोवर हेरेर माया गरिदिनु होला सङ्गीत सरोवरलाई।
भन्न चाहन्छु। र नेपाली गीत सङ्गीतलाई अत्यन्तै माया गरिदिनु होला। साथसाथै तिन पुस्ते एल्बम पनि हाम्रो बजारमा आउँदैछ, तिन पुस्ते एल्बमलाई पनि यहाँले माया गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। र हरितालिका तिजको पनि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु सम्पूर्ण हिन्दू नारी महिलाहरू।
स्मृतिजी।
नमस्कार। यो हाँस्ने कार्यक्रम हाम्रो, हामी त हाँस्यौँ मर्ने गरी, तपाईँहरू पनि हाँस्नु होला हाम्रो कार्यक्रम हेरेर, र जो पीडित हुनुहुन्छ अझै धेरै हाँस्नु होला, जति हाँस्नुहुन्छ त्यति नै स्वस्थ रहनुहुन्छ। यो अवसर मिल्यो यो कोरोनाको महामारीको बेलामा पनि यसरी हामी धेरैजना जम्मा भएर भलाकुसारी गरेर यो रमाइलो गर्ने क्षण मिल्यो। यसको लागि धेरै धेरै धन्यवाद छ हाम्रो माधव दाई, जीवन दाई, उहाँ घरसम्म लिन गएर यहाँ लिएर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र सङ्गीत सरोवरलाई पनि धेरै धेरै धन्यवाद छ। स्मृति गौतमलाई माया गरिरहनु भएको छ, अझै पनि माया गर्नुहोला। म तपाईँहरूको मायाको एकदमै धेरै भिखारी छु, जहिले पनि मागिरहन्छु। मैले हात फैलाइरहेको छु, यहाँहरू सबैजनाले माया गरिदिनु होला। आज एकदम धेरै
हात त च्याप्प पारेर बस्नु भएको छ।
एकदमै धेरै सम्मान छ सबैजनालाई, नवराज दाईदेखिबाट दिपक दाई, रुद्र दाई, नारायण दाई, यसै शरण दाई, त्यसै गरी यता हाम्रो भाइ बाबुराम भाइ, सबैजनालाई एकदमै सम्मानसहित मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हामी बिदा माग्ने क्रममा नै रहेका छौँ, आइपुगेका छौँ बाबुराम भट्टराईजी समक्ष।
धन्यवाद।
होइन, वास्तवमा यो हाम्रो हाँस्य कार्यक्रममा चाहिँ अत्यन्तै राम्रो भइरहेको छ, रमाइलो भएर भइरहेको छ नि होइन।
एकदम भएको छ।
यो ब्रान्ड क्या त धन्यवाद छ। हाम्रो यो तिन पुस्ते ग्रुपलाई चाहिँ माया गरिदिनु होला। अनि गीत पनि अत्यन्तै राम्रो बनेको छ, सबैले हेरिदिनु होला।
यो चाहिँ छुट्टै भन्नु पऱ्यो, यो रमाइलो कार्यक्रम हो होइन। सबैलाई नमस्कार छ। हाम्रो यो तिन पुस्ते ऐतिहासिक गीत मिक्सिङको कार्यक्रम चलिरहेको छ। यसमा त अग्रज व्यक्तित्वहरू अनि अनुज व्यक्तित्वहरूले सबैले गाउनु भएको छ, सबैलाई समेट्ने प्रयास गरेका छौँ। गीत अत्यन्तै मिठो बनेको छ, भेगीय हिसाबमा पनि शब्द सङ्गीत अत्यन्तै मिठो छ। जन्मभूमि आफ्नो ठाउँ सबैलाई समेटेर हाम्रो यो तिन पुस्ते गीत बनेको छ। सुनाखरी मल्टिमिडियाबाट यहाँहरूको माझ बजारमा ल्याउने प्रयास गरेका थियौँ, गरिरहेका छौँ। विशेष गरी माधव दाईप्रति सदैव सम्मान गर्छु म। यहाँलाई हृदयदेखि नै सम्मान व्यक्त गर्दै हाम्रो तिन पुस्ते गीत आउने क्रम छ। लगभग भदौको दोस्रो हप्तातिर दसैँ विशेष गरेर हामी बजारमा ल्याउनेछौँ। सबैले माया गरिदिनु होला, हेरिदिनु होला, सबैको माझ पुर्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
शरणजी,
फेरि पनि सम्पूर्ण सङ्गीत सरोवरको युट्युब च्यानलबाट हामीलाई हेरिरहनु हुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। सबैभन्दा पहिला चाहिँ सङ्गीत सरोवरको युट्युब चाहिँ तपाईँले सब्सक्राइब गर्नुभएको छ भने गरिदिनु होला अनि छेउमा रहेको घन्टी पनि बजाइदिनु होला, किनकि हाम्रा यस्ता कार्यक्रमहरू आउँछन् तपाईँ कहाँ पहिला पुगोस् भन्ने हाम्रो चाहना हो।
उता र यताको कहाँ अनि उता नि नमस्ते भनेपछि यी दुवैलाई राख्ने हो कि
धेरै कुरा गरिँदैन अब, किनभने समय छैन, सबै कुराहरू आइसकेका छन्। एउटै कुरा धेरैचोटि भन्यो भने खल्लो पनि हुन्छ। त्यसैले सन्दर्भ तिन पुस्ते गीतको हो। तिन पुस्ते गीत तयार हुँदैछ, तयार हुने बित्तिकै तपाईँको घर घरमै आइपुग्छ, मोबाइल मोबाइलमै, ल्यापटप ल्यापटपमै आइपुग्छ।
कलर चेन्ज हुँदा भने
हेरेर सुनेर साथ सपोर्ट गरिदिनु होला।
चस्मा र कलर चेन्ज हुँदा
यहाँहरूलाई हामीले जुन इन्टरटेनमेन्ट गर्ने खोज्यौँ एकैछिन बसेर रमाइलो, यो रमाइलोको लागि मात्रै हो, हाँसखेल गर्ने। सबैजना अग्रज व्यक्तित्व, दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, जीवनजी हुनुहुन्छ, दिपकजी, नवराज दाई, स्मृति गायिका, पछिल्लो समयको चर्चाकी गायिका, अनि हाम्रो बाबुराम भाइ, म आफै पनि, म आफू सर पनि होइन, म पनि छु होइन,
लास्टमा जय तिन पुस्ते जान्छ होइन त दाइ?
म आफू पनि छु।
यता रुद्रजी पनि हुनुहुन्छ। सबैजनालाई धन्यवाद यो साथ सपोर्टको लागि र राजु यहाँलाई पनि यो तारतम्य मिलाइदिनु भएकोमा यहाँहरूप्रति म सधैँभरि आभार प्रकट गर्न चाहन्छु। तिन पुस्ते गीतलाई माया गरिदिनु होला। लाहुरै जाने रेलैमा चढाइ लैजान्छु मायालाई जान्न नभन।
रुद्रजी।
नमस्ते, सङ्गीत सरोवर यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतामा आज हामी तिन पुस्ते गीत लिएर आउँदैछौँ भन्ने कुरा त तपाईँहरूले जानकारी पाइ नै हाल्नुभयो। यतिखेरको बसाइमा आजको यो हाम्रो बसाइमा नवराज दाई, स्मृति बहिनी, दिपकजी, बाबुराम शरण सर, जीवन मेरो एकदम मिल्ने साथी, अनि यो हामीलाई यो यसमा चाहिँ यो जमघट गराइदिने यो माध्यम बनेर आउनुहुने तपाईँ लगायत के अरे चाहिँ नि माधव दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो हामी अब यो तिन पुस्ते गीतको चाहिँ नि उसमा चाहिँ अब ल्याउने प्रक्रियामा छौँ, समय नै भनिसक्नुभयो धेरै साथीहरूले, सम्भवतः दसैँभन्दा अगाडि नै हामी आउने छौँ। यसलाई हेरेर सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशामा छौँ। धन्यवाद।
अब प्रमुख अतिथिको पालो आयो। नवराज दाई, यहाँले पनि अन्तमा के भन्न चाहनुहुन्छ र अन्तिम यहाँको श्रोताहरूलाई, दर्शकहरूलाई सम्बोधन सँगसँगै एउटा गीतको टुक्का सँगसँगै हामीले यो सामग्रीलाई एन्ड गर्छौँ।
गइसक्यो। यति यति रगत बगेर गयो लामखुट्टे, यति यति रगत बगेर गयो क्या लामखुट्टे।
म के भन्न चाहन्छु भने हामी त उपस्थित भएका हौँ र यहाँहरू समक्ष यहाँहरूको सबै हेरिराख्नुहुने सम्पूर्ण दर्शक सामु ल्याइदिनु हुने यो तिन पुस्तेका संयोजक भनौँ माधव थापा लगायत उहाँको टिमलाई विशेष धन्यवाद र यो तिन पुस्तेको लागि सहयोग गर्नुहुने सम्पूर्ण श्रोता दर्शकलाई पनि विशेष धन्यवाद।
मिल्ने भयो कहाँ
र अब हामी तिन पुस्ते लिएर छिटै आउँदैछौँ। आजको जमघटको लागि विशेष धन्यवाद स्वरूप नमस्ते। आज मलाई रमाइलो लागिरहेछ, आज मलाई रमाइलो लागिरहेछ, सबैजना भेट हुन पाइरहेछ।
तारा खसाले तिम्रो मेरो माया र पिरती, सानो ल्याउ ल्याउ बसालेर,
सानो ल्याउ ल्याउ बसालेर।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com .com।